आफ्नो अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीलाई अनुशासित र सुव्यवस्थित ढङ्गले आफ्ना गतिविधिहरू अगाडि बढाउनको निम्ति हामी सातौं वर्ष पुरा गर्दै यो आठौं वर्षमा आज यो राष्ट्रपति रनिङ सिलको औपचारिक उद्घाटनको कामलाई प्रारम्भ गरिसकेका छौँ। तसर्थ म सबै विद्यालयको सबै शिक्षक, सबै विद्यार्थी, सबै सहभागी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलमा तपाईहरुले अवश्य पनि अनुशासन प्रकट गर्नुहुनेछ। त्यो सँगसँगै यो खेलमा हामीले एउटा पदकको पनि व्यवस्था गरेका छौँ। त्यो पदक मार्फत तपाईहरुले अघिल्लोचोटि जितेका पदकहरूमा थप सेकेन्ड हुनेहरूले फर्स्ट हुने प्रयास गर्नुहोला अथवा थर्ड हुने पनि फर्स्ट हुने प्रयास गर्नुहोला। सबैजनाले उत्कृष्टता प्रदर्शन गर्नको निम्ति अनुशासित र नियमपूर्वक ढङ्गले लाग्नुहुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो गाउँपालिकालाई शिक्षामा चारवटा प यो खेलकुद सँगसँगै आफ्ना पूर्वाधारका कुराहरूलाई पनि सँगै लग्नुपर्छ भनेर निरन्तरता सँगसँगै यसलाई व्यापकता बनाउने अभियानमा जुटिरहेका छौँ। आज देश अलिकति विषम परिस्थितिको बावजुद पनि हामीले आफ्ना स्रोतहरू व्यवस्थापन गर्दै यो कार्यक्रमलाई कन्टिन्यू गरिरहेका छौँ। तसर्थ यसको मूल जिम्मेवारीमा विद्यालयको ओभरअल जिम्मेवारीको कन्डिसनको हिसाबले हेर्दाखेरि सिद्धार्थ माध्यमिक विद्यालयले यसको संयोजन गरिरहेको छ। हामीसँग हिङ सिफर युवा क्लबले यसको प्राविधिक सपोर्ट र अन्य सपोर्टहरू गरिराख्नु भएको छ। थुप्रै विद्यालयका प्रधान अध्यापकदेखि शिक्षक साथीहरूले यसलाई धेरै सहयोग गरिराख्नु भएको छ। समग्रमा फेदिखाेला गाउँपालिकाले यो उत्कृष्टताबाट जो पदक प्राप्त गर्नुहुनेछ उहाँलाई जिल्लामा राष्ट्रपति रनिङ सिल प्रतियोगितामा भाग लिनको निम्ति हामीले अन्य वातावरण तयार गर्नेछौँ। त्यहाँबाट पनि उत्कृष्ट भएकालाई प्रदेशसम्म, प्रदेशबाट पनि राम्रो गर्नेलाई केन्द्रसम्म लैजानको निम्ति गाउँपालिकाले आवश्यक समन्वय गर्ने कुराहरू समेत म तपाईँलाई उद्घाटन सत्रमा सम्बोधनको क्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो केवल खेलकुदको मञ्च मात्र होइन, हाम्रो बालबालिका र युवाहरूको प्रतिभा, अनुशासन, नेतृत्व क्षमता र प्रतिस्पर्धाको भावना विकास गर्ने महत्त्वपूर्ण प्लेटफर्म हो। त्यसकारणले गर्दाखेरि यो गाउँपालिकाले विभिन्न आफ्नो लक्ष्य राखेको छ। विद्यालयलाई गुणस्तर र व्यावहारिक शिक्षा सँगसँगै खेलकुद मार्फत अगाडि बढाउने एउटा महत्त्वपूर्ण लक्ष्य राखेको छ। खेल पूर्वाधारहरूमा निरन्तरता लगानी गर्ने महत्त्वपूर्ण लक्ष्य राखेको छ। प्रतिभावान विद्यार्थीलाई प्रोत्साहन र विविध कार्यक्रमसँगै अघि बढाउने कार्यक्रमहरू हामीले अगाडि बढिरहेका छौँ। खेलमा जित हार र स्वाभाविक कुरा हो, तर खेल भावना, नियम, सम्मान सिक्ने मनोवृत्ति र साँचो नै विजय हो। तसर्थ सबैजना यो विजय भाव हामी अनुशासनबाट मात्रै समावेश गर्न सक्छौँ। यो कुरालाई तपाईँहरूले मध्यनजर राख्नुहुनेछ। म यही अपेक्षाका साथ विशेष गरी यसपटक हामीले फेदिखाेला गाउँपालिकालाई अझै खेलसँग जोडिने विषयवस्तुमा एउटा थप स्कुल वाइजबाट कार्यक्रम गर्नको निम्ति एन्फासँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ। एन्फाबाट प्रत्येक विद्यालयमा जुन जुनियर लेभलका विद्यार्थीहरू कक्षा उमेरले तपाईँको 6 देखि 12 र 14 वर्ष मुनिसम्मका उमेरसम्मका विद्यार्थीहरूलाई ग्रासरुट कार्यक्रममा जोड्नको निम्ति हामीले तत्कालै अबको एक महिनाभित्र एउटा एमओई गरेर एन्फा मार्फत प्रत्येक विद्यालयहरूसँग यो कार्यक्रम गर्न खोजिरहेका छौँ। तसर्थ शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यसको निम्ति पनि विद्यालयको प्रधान अध्यापकज्यूहरूले कोअर्डिनेसन गरिदिनु हुनेछ। यसको निम्ति हामीले स्थानीय क्लबहरूसँग समन्वय गर्नेछौँ, अभिभावकहरूसँग समन्वय गर्नेछौँ। यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउँदैछौँ। यो हामीले छलफलको क्रममा अन्तिम चरणमा रहिरहेको कुराहरूमा जानकारी गराउन चाहन्छु। स्काउटको थुप्रै हामीले अघिल्लो वर्षदेखि प्रशिक्षणमा जोडेका छौँ। विद्यालय विद्यालयमा स्काउटको टिचरहरूलाई प्रशिक्षण दिएका छौँ। उहाँहरूलाई क्लोज क्याम्प मार्फत धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। आज लाग्छ मलाई अघिल्लो वर्षभन्दा यो वर्ष केही परिमार्जित भएर आएको छ, तर त्यो सँगसँगै अझै जति अपेक्षा गरेको छ त्यति विद्यालयले आफ्नो स्काउटको प्रदर्शन गर्न सकिराख्नु भएको छैन। त्यो बाँकी रहेको विद्यालयले पनि यो कुरालाई निरन्तरता दिएर लाग्नुहोला। यो सँगसँगै हामीसँग करातेलाई जुन एथलेटिक्स अन्तर्गत अथवा करातेका खेलहरूलाई पनि व्यवस्थित गर्ने कुरामा गाउँपालिकाले सहजीकरण गर्नेछ। वार्ड नम्बर 2 बाट सुरुवात भएको यो अभियान आज 5वटै वार्डमा पुगेको छ। अझै धेरै विद्यालयहरूलाई यो कार्यक्रममा अभिभावक मार्फत सहजीकरण गरेर थप यसको व्यवस्थित गर्ने कुरामा पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई अपेक्षा छ। हामीले खेलका पूर्वाधारहरू जस्तै हामी फेदिखाेला रङ्गशाला यहाँ देखिरहेका छौँ, यो 7 साइडको फुटबल मैदान हो। यसका पनि केही संरचनाहरू अझै हामीले जति सुस्त तरिकाले अथवा तीव्रताका साथ हिजो पनि सुरुवात गऱ्यौँ, आज पनि केही बजेटको अभावको कारणले केही कमी भएको छ। यसमा पनि हामीले जस्तो प्यारापिटदेखि अन्य कुराहरू निर्माणको कामलाई पनि अगाडि बढाउनको निम्ति हाम्रो गाउँपालिकाले सोच बनाइरहेको छ। यो लगायत केही वार्ड स्तरमा अधुरा रहेका खेल मैदानहरूलाई पुरा गर्नको निम्ति पनि गाउँपालिकाका जिम्मेवारी छन्। गाउँपालिकाले आफ्नो विद्यालयमा रहेका खेलकुद मैदानहरूलाई पनि व्यवस्थित गर्नुपर्नेछ। थुप्रै अधुरा योजनाहरूलाई पूर्णता दिनको निम्ति पनि यो खालको हामीसँग सोच र योजना रहेको छ र केही बजेट सङ्कुचनको बावजुद पनि यी कामहरूलाई हामी सँगसँगै लिएर जानुपर्नेछ। आजको दिन विशेष त महत्त्वपूर्ण दिन छ। आज सङ्घीय सरकारले यो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालनको निम्ति हाम्रो सङ्घीय बजेटबाट एक रुपियाँ पनि हामीलाई बजेट आउँदैन, तर सबै गाउँपालिकाले आफ्नै स्रोतबाट यी बजेटको कार्यक्रमहरू समावेश गरेर विद्यार्थी माझ एउटा प्रतिभालाई प्रस्फुटन गर्ने हामीले त्यो कामलाई निरन्तरता दिइरहेका छौँ। हामी त्यसलाई अझै राम्रोसँग अगाडि बढाउन खोजिरहेका छौँ। तसर्थ सम्पूर्ण विद्यालयको हाम्रो शिक्षक साथीहरू अझै साझेदारी गर्दै अझै स्फूर्तिका साथ म देखिरहेको छु अझै छुट्टै तरिकाको स्पोर्ट्स टिचरहरू अझै फुर्तीका साथ अझै त्यसलाई जोसिलो ढङ्गबाट आफ्नो विद्यार्थीहरूलाई अलि अझै उचाल्ने गरी, अझै मजाले तताउने गरी, अझै विद्यार्थीलाई अनुशासित बनाउने गरी तपाईँहरू सबै लाग्नुहुनेछ। गाउँपालिकासँग तपाईँहरूको अपेक्षा के हो? यदि तपाईँहरूलाई त्यो खालको मैले देखिरहेको छु, आज हामीले यो मार्च पासमा पनि अझै कतिवटा विद्यालयको चाहिँ मार्च पास सुव्यवस्थित हुन सकिरहेको थिएन। उहाँहरूलाई मार्च पास सम्बन्धी पनि कतिपय त्यो ट्रेनिङको कुराहरू छ भने अवश्य पनि पालिकाले समन्वय गर्नेछ। यी लगायत थुप्रै कुराहरू हामी विकास निर्माणको योजनामा तीव्रताका साथ जुटिरहेका छौँ। जनताको भावनासँग, जनताको योजनाहरूसँग सँगसँगै लागिरहेका छौँ। तसर्थ सबै विद्यार्थीहरूलाई, सबै शिक्षक साथीहरूलाई, सम्पूर्ण सिङ्गो गाउँपालिका परिवारलाई म शुभकामना व्यक्त गर्दै आजको हाम्रो यो उद्घाटन सत्रको यो प्रारम्भ भएको कुरा समेत म जानकारी गराउँदै म आफ्नो छोटो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हामी आजबाट भोलि र पर्सिसम्म सँगै रहनेछौँ। हामी बन्द सत्र अथवा सरी हामीले यो क्लोज सेसन भनेको हाम्रो 5 गते रहनेछ। त्यो 5 गतेसम्म पनि तपाईँहरू सबैले उत्तिकै ध्यान दिँदै हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रो यो खेलमा निरन्तर हेर्न आउनुहुनेछ, सुझाव दिनुहुनेछ र सबैजनाले यो रङ्गशाला मात्रै नभइकन वार्ड नम्बर 1 मा हाम्रो भोलि हुने त्यो क्याम्पमा पनि तपाईँहरू बिहानको समयमा समावेश हुन सक्नुहुन्छ।